सत्तारुढ पार्टीकै सांसदबाट मन्त्रीहरुलाई जेल हाल्न माग। खेलाडीले म्याच फिक्सिङ गरेभन्दा बढी कारवाही हुने गरी मन्त्रीले कार्यक्रम फिक्सिङ गरेको आरोप। सरकारले विकास बजेट खर्चै गर्न सकेन। 11 महिनामा जम्मा 48% खर्च, असार महिनामा दैनिक 2 अर्ब 39 करोड खर्च गर्नुपर्ने। र घरजग्गा मेलाको सातौं संस्करण काठमाडौंमा सुरु। व्यवसायीद्वारा जग्गा प्लटिङमा लगाइएको रोक हटाउन माग। व्यवसायीको एकतर्फी माग सुनेर निर्णय नगर्ने प्रधानमन्त्रीको स्पष्टोक्ति। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। मन्त्रालयगत बजेटलाई लिएर सत्तारुढ नेपाल कम्युनिष्ट पार्टी नेकपाका सांसद मन्त्रीहरूमाथि जाई लागेका छन्। नेकपाका सांसदहरू संसद बैठकमै प्रतिपक्षी दलका सांसदभन्दा अघि बढेर मन्त्रीमाथि जाई लागेका हुन्। नेकपाका सांसदहरू खास गरी पर्यटन र खेलकुद मन्त्रालयको बजेट बाँडफाँडको विषयलाई लिएर आफ्नै पार्टीका मन्त्रीमाथि आक्रोशित रूपमा प्रस्तुत भएका हुन्। आक्रोश पोख्ने क्रममा मन्त्रीहरूलाई जेल हाल्नुपर्ने आवाज उठाएका छन्। दाङ एकबाट निर्वाचित सांसद मेटमणि चौधरीले पर्यटन मन्त्री रविन्द्र अधिकारी र युवा तथा खेलकुद मन्त्री जगत विश्वकर्मालाई राज्यद्रोहको अभियोगमा खेलाडीहरूलाई जेल पठाए जस्तै गरी जेल हाल्नुपर्ने बताउनुभयो। उहाँले मन्त्री अधिकारी र विश्वकर्माले आफ्नो निर्वाचन क्षेत्रमा मात्र योजना पारेकाले कार्यक्रम फिक्सिङको अभियोगमा जेल पठाइनुपर्ने माग गर्नुभएको हो।
म एउटा क्वेसन गर्न चाहन्छु, म्याच फिक्सिङ गर्ने खेलाडीहरूको हातमा हत्कडी लाग्छ, जेल जानुपर्छ। आज मन्त्रीहरूले आफ्नो बजेट र प्रोग्राम फिक्सिङ गर्दै आफ्नो निर्वाचन क्षेत्रमा पार्ने काम गरिराख्नु भएको छ। यस मानेमा म्याच फिक्सिङ गर्ने खेलाडीहरूले जेल जानुपर्छ भने प्रोग्राम फिक्सिङ गर्ने मन्त्रीहरू जेल जानुपर्छ कि पर्दैन? जेल जानुपर्छ र यसले समृद्धिको बाटोलाई डिस्टर्ब गर्न सक्छ। यस्ता मन्त्रीहरूबाट न त देश उभो लाग्न सक्छ, न त मुलुक सम्पन्न हुन सक्छ, न नेपाली जनताहरू खुसी हुन सक्छन्। यस मानेमा जसरी फिक्सिङ गर्ने खेलाडीहरूलाई देशद्रोहीको आरोप लगाउँदै जेल पठाइन्छ, त्यस्तै गरी यस्ता मन्त्रीहरूलाई फिक्सिङ गर्दै आफ्नो आफ्नो निर्वाचन क्षेत्रमा मात्रै प्रोग्राम पार्ने मन्त्रीहरूलाई जेल पठाउनुको विकल्प छैन।
सांसद चौधरीले यस्तो माग गर्दा मन्त्री विश्वकर्मा संसदको बैठक कक्षमै पुरपुरोमा हात राखेर बसिरहनु भएको थियो। कमिसन लिएर योजना बाँडेको आरोप लागेका पर्यटन मन्त्री अधिकारी भने हाल विदेश भ्रमणमा हुनुहुन्छ। नेकपाका सांसदहरूले पर्यटन मन्त्री अधिकारी र खेलकुद मन्त्री विश्वकर्मामाथि मुलुकको नभई आफ्नो निर्वाचन क्षेत्रको मात्र मन्त्री भएको र त्यसको बलियो प्रमाण बजेट भएको बताए। सांसद झपट रावल, नारद मुनि राणा थारू र राजेन्द्र कुमार राईले आफ्नो निर्वाचन क्षेत्रलाई मात्र प्राथमिकता दिएर योजना बनाउँदा लाज लागेन भनेर मन्त्रीहरूसँग प्रश्न सोध्नुभयो। उहाँहरूले आफूहरूले विकासको काममा हिस्सेदारी खोज्दा मन्त्रीहरूले आफूलाई मालिक सम्झिएर सांसदहरूलाई भिख मागे जसरी नोकरको व्यवहार गरेको भन्दै चर्को आक्रोश पोख्नुभयो। आक्रोश पोख्ने क्रममा उहाँहरूले मन्त्रीहरूलाई सधैँभरि मन्त्री पदमा बहाल रहने सपना नदेख्न चेतावनी दिँदै चाँडै नै जनताको श्राप लाग्ने बताउनुभयो।
समग्रमा यो बजेट नेता र मन्त्री विशेषले आफ्नो नाकको टुप्पो, अझै भन्दा यो तिनटै मन्त्रालयका मान्य मन्त्रीज्यूको नाक लामो लामै छ, उहाँले आफ्नो नाकको टुप्पो बाहेक अन्त देख्नु भएन भन्ने मेरो निष्कर्ष छ। मैले संस्कृति तथा पर्यटन मन्त्री ज्यू के अरे मन्त्रालय, त्यसै गरी खेलकुद मन्त्रालयका मैले खेसरा खेसरा गरेर पढेँ, मैले हेरेँ। अब अर्थ मन्त्रालयको त कुरै नगरौँ। त्यसैले यो भन्दा तपाईँहरू कम्तीमा पनि नेपालको मन्त्री हो भन्ने तपाईँहरूले हेक्का राख्नु भएन। तपाईँहरू आफ्नो निर्वाचन क्षेत्र, आफ्नो जिल्ला र आफ्नो टोल र वार्डभन्दा बाहिर गएको तपाईँहरू देखिँदैन। हामीले विकासमा संविधानको व्यवस्था अनुरूप हिस्सेदारी खोजेका छौँ, न कि तपाईँहरूको निगाह र तपाईँहरूको बक्स खोजेका हौँ। यो हाम्रो संवैधानिक अधिकार हो। तपाईँको दया र तपाईँहरूको माया तपाईँसँग हामीले भिख मागेको होइन। त्यसैले जनताको जनादेश हो यो। यति प्रष्ट संवैधानिक व्यवस्था विपरीत बजेट विनियोजन गरिनु संवैधानिक व्यवस्था र लोकतान्त्रिक मूल्य विपरीतको कदम हो भन्ने कुरा म जोरदार ढङ्गले यो गरिमामय सदनमा उठाउन चाहन्छु। मन्त्री पर्यटन मन्त्रीज्यू हुनुहुन्छ र राज्य मन्त्रीज्यू हुनुहुन्छ, उहाँहरूको ठाउँमा मात्र बजेट विनियोजन भएको छ। 4 नम्बर क्षेत्रमा 827 करोड 83 लाख विनियोजन भएको छ। मेरो 7 नम्बर प्रदेशमा जम्मा 2 करोड 35 लाख मात्र विनियोजन भएको छ। तपाईँहरूलाई अलिकति पनि दया लागेन? तपाईँहरूले अलिकति पनि तपाईँहरूको विवेकले काम गरेन? तपाईँलाई त्यहाँका जनताहरूको तपाईँलाई श्राप लाग्दैन? त्यहाँका जनताले तपाईँलाई धिक्कार्दैनन्? त्यहाँका जनताको तपाईँलाई पाप लाग्छ कि लाग्दैन? तपाईँले कुन आँटका साथ, कुन हिम्मतका साथ यो तहको तपाईँले अन्याय गर्नुभयो? तपाईँले डोल्पामा मात्रै तपाईँले 44वटा कार्यक्रम राख्नुभयो, यो तपाईँहरूलाई अप्ठ्यारो लागेन? म तपाईँलाई सोध्न चाहन्छु मन्त्रीज्यूहरूलाई, म यो सामान्य सभामुख मार्फत उहाँले अगाडि सारेका यी जुन किताब छन्, मैले सिग्नेचर गरेर बाहिरबाट बुझेको थिएँ। म धेरै कुरा गर्नुभन्दा पनि मैले मेरो क्षेत्रको कार्यक्रमका लागि मैले सिग्नेचर गरेको थिएँ र बुझेको थिएँ र मिल्छ मिल्दैन। सामान्य सभामुख मार्फत म उहाँहरू तिनैजना लाइन मिनिस्ट्रीलाई, उहाँ मन्त्रीज्यूलाई म सम्मान्य सभामुख मार्फत यी तिनै पुस्तक म हस्तान्तरण गर्ने अनुमति चाहन्छु। हस्, धन्यवाद।
तपाईँलाई लाज लाग्दैन? तपाईँ नेपालको मन्त्री हो कि तपाईँ एउटा जिल्ला विशेषको या निर्वाचन क्षेत्र विशेषको मन्त्री हो? मलाई सोध्न मन लागेको छ। म खेलकुद मन्त्रीज्यूलाई सोध्न चाहन्छु, तपाईँ भर्खरै मन्त्री भइसकेपछि केही दिनपछि धनगढीमा क्रिकेटको उद्घाटन गरेर जानुभयो। तपाईँले भनेर आउनुभयो अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला बनाउँछु भनेर। अनि धनगढी अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला कहाँ गयो? कि तपाईँहरू बोल्न बन्द गर्नुहोस्, उद्घाटन सभाहरू जान बन्द गर्नुहोस्, त्यहाँ गएर बोल्ने, ठुल्ठुलो कुरा गर्ने अनि कार्यक्रममा नलेख्ने, त्यतिसम्मको पनि बेइमानी गर्न मिल्छ? मलाई सोध्न मन लागेको छ, तपाईँहरू मन्त्री आफ्नो निर्वाचन क्षेत्रको मात्रै हो, जिल्लाको मात्रै हो, प्रदेशको मात्रै हो कि सिङ्गो नेपालको मन्त्री हुनुहुन्छ तपाईँहरू? यहाँ त दिउँसै रात पार्ने काम भएको छ। नीति कार्यक्रममा हामीले जोरदार समर्थन गरेर यही रोस्टमबाट बोलिरहँदाखेरि ठिक्क त्यसको विपरीत, भावनाको विपरीत, त्यसको मर्मको विपरीत मन्त्रीज्यूहरूले यसरी कार्यक्रम ल्याउँदाखेरि जनताको भावनामा, हाम्रो भावनामा, सांसदहरू भावनामा ठेस पुगेको छ।
अहिले मालिक र नोकरको जस्तो व्यवहार रहेछ हेर्नुहोस्। हामी चाहिँ नोकर अनि मन्त्रीहरू चाहिँ अहिले मालिक भएको छ हेर्नुहोस्। नमस्कार गरो अनि गयो, फाइल राख्यो, बुझायो, आयो अनि खुर्रा कुद्यो। यो ठिक कि बेठिक हो? यो पार्टीमा यस्तो हुनसक्छ? हामीले हिजो यसरी पार्टी बनाएको हो। मलाई छक्का लागिरहेको छ हेर्नुहोस्। अब हामीले हिजो कसम खायौँ कहिले कम्युनिस्टहरूले ढाँट्नु हुँदैन भन्दा हेर्नुहोस्, ढाँटेको छ, ढाँटेको छ हेर्नुहोस्। यसरी ढाँट्न मिल्छ?
आफ्नै पार्टीका सांसदहरूको चर्को असन्तुष्टिपछि मन्त्रीहरूमाथि मन्त्रालयगत योजना संशोधनको दबाव बढेको छ। सरकारले संशोधित अनुमान अनुसार असार महिनामा प्रतिदिन 2 अर्ब 39 करोड 63 लाख रुपैयाँ पुँजीगत बजेट खर्च गर्नुपर्ने भएको छ। 11 महिनासम्म प्रतिदिन 48 करोड 63 लाख 72 हजार रुपैयाँका दरले खर्च गरेको सरकारले असार महिनामा प्रतिदिन 2 अर्ब 39 करोड 63 लाख रुपैयाँ पुँजीगत बजेट खर्च गर्नुपर्ने भएको हो। 11 महिनाको अवधिमा सरकारले 48.32% अर्थात् 1 खर्ब 61 अर्ब 96 करोड 18 लाख 52 हजार रुपैयाँ खर्च गरेको छ। सरकारले चालु आर्थिक वर्षका लागि 3 खर्ब 35 अर्ब 17 करोड 59 लाख 70 हजार रुपैयाँ पुँजीगत बजेट विनियोजन गरेकामा खर्चको गति निकै सुस्त भएपछि 71.2% अर्थात् 2 खर्ब 39 करोड 63 लाख 57 हजार रुपैयाँ खर्च हुने संशोधित अनुमान गरिएको थियो। संशोधित अनुमान अनुसार पुँजीगत बजेट सक्न खर्च गर्न सरकारले आफ्नो क्षमता 4.92%ले बढाउनु पर्ने देखिएको छ। संशोधित अनुमान अनुसार 32 दिनको अवधिमा सरकारले 76 अर्ब 68 करोड 34 लाख 38 हजार खर्च गर्नुपर्छ। पुँजीगत बजेट सक्न चुनौतीपूर्ण देखिए पनि चालु खर्चले भने संशोधित लक्ष्य भेट्ने देखिएको छ। सरकारले 8 खर्ब 3 अर्ब 53 करोड 17 लाख चालु खर्चमध्ये 87.1% खर्च हुने संशोधित अनुमान गरेकामा जेठ मसान्तसम्म 77.42% अर्थात् 6 खर्ब 22 अर्ब 13 करोड 36 लाख 97 हजार रुपैयाँ खर्च भएको महालेखा नियन्त्रकको कार्यालयले जनाएको छ। सरकारले प्लटिङमा रोक लगाएसँगै तथा बजेट मार्फत कडाई गरिएसँगै घरजग्गा व्यवसाय ओह्रालो लागिरहेका बेला काठमाडौँमा घरजग्गा मेलाको सातौं संस्करण सुरु भएको छ। नेपाल जग्गा तथा आवास विकास सङ्घको आयोजनामा काठमाडौँको भ्रिकुटी मण्डपमा शुक्रबार घरजग्गा मेला सुरु भएको हो। प्रधानमन्त्री केपी शर्मा ओलीले निर्धारित समयभन्दा 1.5 घण्टा ढिला उपस्थित भई मेला उद्घाटन गर्नुभयो। मेलामा घरजग्गा व्यवसायीहरूले छुटका विभिन्न अफर ल्याएका छन्।
सिभिल होम्सले 37 लाखमा अपार्टमेन्ट बिक्रीको योजना ल्याएको छ भने अन्य कम्पनीहरूले ग्राहकलाई आकर्षक छुटमा घरजग्गा उपलब्ध गराउने बताएका छन्। 5 दिने मेलामा घरजग्गा व्यवसायीका अलावा बैंक तथा वित्तीय संस्था र निर्माण कम्पनीहरूले पनि स्टल राखेका छन्। आयोजक नेपाल जग्गा तथा आवास विकास सङ्घले मेलाको उद्घाटनका अवसरमा अर्थमन्त्री डाक्टर युवराज खतिवडा, कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्री चक्रपाणी खनाल सहित 5 मन्त्रीलाई बोलाएकामा सबै अनुपस्थित भए। नेपाल राष्ट्र बैंकका गभर्नर डाक्टर चिरञ्जिवी नेपाल र विभिन्न मन्त्रालयका 9 सचिव पनि जग्गा व्यवसायीहरूको निम्ता मान्न गएनन्। कार्यक्रममा नेपाल जग्गा तथा आवास विकास सङ्घका महासचिव मिनमान श्रेष्ठले जग्गाको प्लटिङमा लगाएको रोकका कारण व्यवसायीहरू मार्कामा परेको भन्दै रोकावट फुकुवा गर्न प्रधानमन्त्री ओलीसँग आग्रह गर्नुभयो।
नेपाल सरकारबाट 2074 4/26मा जग्गा खण्डीकरण गर्न रोक लगाइएको कुरा यहाँहरू सबैको जानकारमा आएको छ। यसबाट सर्वसाधारण लगायत हामी जस्ता व्यवसायीहरू समेत समस्यामा परेका छौँ। यस सम्बन्धमा सम्मानित सर्वोच्च अदालतबाट मिति 74 साल फागुन 2 गते भएको निर्देशनात्मक आदेश अनुसार प्लानिङ पर्मिट प्राप्त व्यक्ति सङ्घ संस्थालाई लगानीको वैकल्पिक व्यवस्थासहित सोलाई उपयोग प्रचलन र व्यवस्थापन गर्न पाउने गरी नीति परिमार्जन गर्न आदेश भएको छ। नेपाल सरकार तत्कालीन भूमि सुधार तथा व्यवस्था मन्त्रालयको मिति 74/7/24 तथा मिति 74/8/27 को निर्णय र मिति 74/8/10 को प्रेस विज्ञप्ति अनुसार नेपाल सरकारको सम्बन्धित निकायबाट कानुन बमोजिम प्लानिङ पर्मिट प्राप्त व्यक्ति संस्था फर्म वा कम्पनीबाट निर्माण तथा विकास गरिएका घर घडेरीका हकमा कित्ताकाट नरोक्नु भनी परिपत्र जारी भइसकेको अवस्थामा पनि सम्बन्धित मालपोत कार्यालय तथा नापी कार्यालयबाट तालुकदार मन्त्रालयकै लिखित निर्देशनको परिपालना नभएको, नेपाल सरकार मन्त्रीस्तरको निर्णय 2074 4/26 को निर्देशनमा परिमार्जन नगरुन्जेल हाललाई किताकाट नरोक्नु भनी सम्पूर्ण मालपोत कार्यालय तथा नापी कार्यालयहरूमा का नाममा स्पष्ट लिखित निर्देशन जारी गर्न आग्रह गर्दछु।
सङ्घका महासचिव श्रेष्ठले आगामी आर्थिक वर्षको मौद्रिक नीतिमा घरजग्गा व्यवसायलाई राष्ट्रिय प्राथमिकता प्राप्त उद्योगको मान्यता दिलाई सहुलियतपूर्ण रूपमा कर्जा प्रवाहको व्यवस्था मिलाइदिन पनि आग्रह गर्नुभयो।
नेपाल राष्ट्र बैंकबाट प्रत्येक वर्ष जारी हुँदै आएको मौद्रिक नीतिमा यस उद्योगलाई प्रोत्साहन मिल्ने खालका देहायका प्रावधानहरू समावेश गरिदिने व्यवस्थालाई हार्दिक व्यवस्था राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। 2073 8/23मा जारी भएको औद्योगिक व्यवसाय ऐन 2073 को अनुसूची 5ले घर तथा आवासलाई निर्माण उद्योग अन्तर्गत राखी ऐजनको सूची 9मा त्यस्तो निर्माण उद्योगलाई राष्ट्रिय प्राथमिकता प्राप्त उद्योगको रूपमा समावेश गरिएको पाइन्छ। यसरी कानुनले नै हाउसिङ व्यवसायलाई निर्माण उद्योग मानी यसलाई राष्ट्रिय मान्यता प्राप्त उद्योगको रूपमा अङ्गीकार गरेको परिप्रेक्ष्यमा यस व्यवसायलाई समेत अन्य उद्योग सरह व्यवहार गर्नुपर्ने। फर्स्ट होम बायरलाई सहुलियत ब्याज दरमा ऋण उपलब्ध गराई घर तथा अपार्टमेन्ट खरिद गर्न प्रोत्साहन गर्नुपर्ने। यसरी ऋण लिएर खरिद गरिएको घर तथा अपार्टमेन्टको किस्ताबन्दी रकमलाई आयकरमा छुटको व्यवस्था गरिनुपर्ने।
जवाफमा प्रधानमन्त्री ओलीले व्यवसायीहरूको एकतर्फी कुरा सुनेर सरकारले निर्णय नलिने स्पष्ट पार्नुभयो। उहाँले व्यवसायीहरूसँग इन्ट्रेस्ट बाजिने पक्षको पनि कुरा सुनेर मिलनबिन्दु खोज्ने भन्दै सरकारको निर्णय व्यवसायीले मान्नुपर्ने बताउनुभयो।
किसानले किसानको कुरा गर्छ, उद्यमीले उद्यमीको कुरा गर्छ, व्यवसायीले व्यवसायीको कुरा गर्छ। प्यासेन्जर र बस मालिककालाई कुरा सोध्नुहोस्, यहाँदेखि त्यहाँसम्मको भाडा कति हुनुपर्छ भनेपछि प्यासेन्जरले एउटा भन्छ, बस मालिकले अर्कै भन्छ। त्यो दुइटैको माग त पुरा गर्न सकिँदैन, त्यस कारण दुईटाको माग मिलाउनुपर्छ। उचित के हो, कति ठिक्क हो भन्ने कुरा मिलाउनुपर्छ। तपाईँहरू दिनुहोस्, तपाईँहरूको इन्ट्रेस्टसँग क्ल्यास गर्ने इन्ट्रेस्टवालाहरूका कुरा पनि फेरि हामी सुन्छौँ, उनका पनि कुरा सुनेपछि अनि मिलान गर्छौँ कि मिलन बिन्दु के हुनसक्छ, उचित के हुनसक्छ, जायज के हुनसक्छ सुशासन र विकासका लागि। त्यो कसैले पनि अस्वीकार गर्ने कुरै हुँदैन। तपाईँहरूले आफ्ना माग गर्नु जायज छ, तपाईँहरू पनि कम्प्रोमाइजमा आउनुहुन्छ, किनभने तथ्यका अगाडि त सबैले तथ्यका अगाडि त नतमस्तक हुनै पर्ने हुन्छ।
कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्रालयले गएको वर्षको साउन 26 गते कृषियोग्य जमिनको प्लटिङमा रोक लगाएकामा सरकारले आगामी आर्थिक वर्षको बजेटमा घरजग्गा व्यवसायमा थप कडाई गरेको छ। यो साता सेयर बजारमा 1 अर्ब 72 करोड 5 लाख रुपैयाँको कारोबार भएको छ। 187 कम्पनीको 48,68,070 किता सेयर किनबेच हुँदा 1 अर्ब 72 करोड 5 लाख रुपैयाँको कारोबार भएको हो। यो कारोबार रकम गत साताको तुलनामा 2.14% बढी हो। साताको नेप्से परिसूचक पहिलो दिनको तुलनामा अन्तिम दिन 15.66 अङ्कले बढेको छ। बीमा समूहको परिसूचक सबैभन्दा धेरै 117.58 अङ्कले बढेको छ। यो साता कारोबार रकम, कारोबार सङ्ख्या र कारोबार भएको सेयर सङ्ख्याका आधारमा मेगा बैंक अग्रस्थानमा रहेको छ। मेगा बैंकको 4,65,000 किता सेयर 9 करोड 97 लाख 70 हजार रुपैयाँमा किनबेच भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। कारोबार समाचारमा अब सुनचाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। सत्तारुढ पार्टीकै सांसदबाट मन्त्रीहरूलाई जेल हाल्न माग। खेलाडीले म्याच फिक्सिङ गरेभन्दा बढी कारवाही हुने गरी मन्त्रीले कार्यक्रम फिक्सिङ गरेको आरोप। सरकारले विकास बजेट खर्चै गर्न सकेन। 11 महिनामा जम्मा 48% खर्च, असार महिनामा दैनिक 2 अर्ब 39 करोड खर्च गर्नुपर्ने। र घरजग्गा मेलाको सातौं संस्करण काठमाडौंमा सुरु। व्यवसायीद्वारा जग्गा प्लटिङमा लगाइएको रोक हटाउन माग। व्यवसायीको एकतर्फी माग सुनेर निर्णय नगर्ने प्रधानमन्त्रीको स्पष्टोक्ति। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्ते।